नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
अब दुईजना सदस्य नआए पनि हामी मिटिङ सुरु गरौँ। माइनट लेख।
माइनट पो लेख्नु पर्ने?
यत्रो मिटिङ बसिसकेपछि माइनट नलेखेर के लेखिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? खुरुक्क लेख्नु। प्रस्ताव नम्बर 1।
बेला न कुबेला पछि नेउला भने यही हो।
ओ शर्माजी, के हो एक्लै बरबराउँदै कता हिँडिरा? यहाँ टोल सुधार समितिको यत्रो बैठकमा आउनु पर्दैन? खुरुक्क यहाँ आइज।
ए च्वाचे, तँ यता सुन, यो टोल बिग्रेको चाहिँ कहाँ छ? न यो टोलले जाँड खाएर हिँड्यो कि, न यो टोलले पुरै होहल्ला गर्दै हिँड्यो कि, न यो टोलले टोलभरिका मान्छेलाई कुट्दै हिँड्यो कि, न यो टोलले सरकारी जग्गालाई प्राइभेटमा नामसारी गर्यो कि, हँ? आनन्दले बसिराखेको टोललाई खुब टोल सुधार अरे। किन सुधार्नु पर्यो मेरो टोललाई? हँ? मेरो टोल बिग्रेको चाहिँ कहाँ छ ए च्वाचे? यो टोल सुधार समितिको बैठक भन्या नि दुनियाँ गाउँभरिका आवाराहरूको भिड यसरी जम्मा हुने, गाउँका इमान्दार कर्मठ व्यक्तित्वहरूको कुरा काट्ने बस्ने, यो कुरौटीहरूको झुन्ड हो यो, अरू के पनि होइन। यदि तिमीहरूलाई यो टोल साँच्चैको बिग्रेकै हो जस्तो लाग्छ भने नि सुधार गृहमा लगेर टोललाई हालिदियो। के का टोल सुधार? दाइन दुई हात लाग्यो दुई।
ए है ए है, होइन कस्तो चाहिँ किचक जन्मेछ है यो कथुरे।
टोल सुधार समितिको बैठक भनेको छ, गफ लडाएको छ, बस्या छ। तिनीहरूले मलाई पैसो बान्ने हो र? अब यो पैसोको अनुहार नदेखे पनि जुगाउँ पो भयो कि मैले पैसोको अनुहार नदेखिया हो कि पैसोले मलाई नदेखिया हो कि भन्ने कुरामा चाहिँ यतिखेर भगवान पनि छक्कै परिराख्या होला ल। ए बाबु, त्यो हजारको नोटमा नि बाबु कुन जनावरको चित्र कोर्या हुन्छ रे?
हात्तीको नि बाजे।
ठिक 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 ठिक, हजारको नोटमा त हात्तीको पो चित्र हुन्छ त, त्यो पनि बिर्सिसकेको छु मैले। ल भोट अब। ए बाबु, अनि त्यो 300को नोटमा चाहिँ कुन जनावरको चित्र कोर्या हुन्छ?
ए बाजे, 300को त नोटै हुँदैन।
भोट अब। कुन कुन नोट कति कतिका हुन्छन्, ती नोटमा के का चित्रहरू कोरिएका हुन्छन् भन्ने कुरो नै सबै पो बिर्सिसकेको छु त मैले त। के भएको होला है यस्तो? पैसोको कस्तो खडेरी लाग्यो भनेदेखि नि यो के गर्ने होला त? हेर ल, यो पात्रो भेट्नु पर्ने ठाउँमा चाहिँ मैले पैसाको बिटो भेटेको थिएँ भने कति गजब हुन्थ्यो त ल। व्यर्थै यो कागजको खोस्टो भेट्नाले मेरो आज लकै बिग्रियो नि त। खैर केही छैन, यही भए पनि फोन नम्बरहरू टिप्पट गर्न काम लाग्छ नि, होइन त?
हेर्दा हेर्दै 76 साल पनि लाग्यो, 75 साल पनि त्यस्तै भयो। दुई पैसा आम्दानी पनि भएन, खर्च पनि भएन। 76 साल पनि त त्यस्तै त होला नि हाम्रा लागि।
के भन्दैछ यो? जा त त्यो मेरो टेलिफोनको डायरी त जा।
हस्।
भेटिस डायरी?
भेटे।
सुन त, त्यो डायरीमा भएको फोन नम्बर जति यसमा सार्दे तँलाई।
काका, यो त कहाँ टेलिफोन डायरी हुनु, यो त चेकबुक हो।
चेकबुक? चेकबुक भनेपछि त आर्मी पुलिसको पो हो कि के हो? के चेक गर्छ यसले?
त्यस्तो बुक होइन के काका, यो त ब्याङ्कमा राखेको पैसा झिक्ने बुक हो। आफूलाई पैसा चाहियो कि चेक काटिहाल्ने, अनि चेक हेरेर ब्याङ्कले सेकेन्ड भरमै पैसा दिन्छ।
मेरी आमै नि हो र? लु लु लु, त्यसो भए यहाँ मारी चेक काटिहाल्छ, ब्याङ्क कहाँ लगेर साटिहाल्ने हो नि त, होइन?
काटो नि चेक खुब, जसको खाता हो उसको सही मिल्नु परेन। यो त खुपीको बाउको चेकबुक रहेछ, खुपीको बाउको सही नभई साट्न मिल्दैन।
के भन्छ यो? खुपीका बाउले ब्याङ्क कहाँ लगेर पैसो राखेको? दुनियाँको प्रगति हेर त्यहाँ, पैसो कमाइकन ब्याङ्क कहाँ लगेर राखिसके, आफ्नो चाहिँ भने यहाँ ट्याङ्क कहाँ राख्ने ढ्याक पनि छैन। भनेपछि खुपीका बाउको सही चाहियो होइन त? काकु, टोल सुधार समितिको बैठक सकियो त?
के? हाम्रो मिटिङ अघि नै सकिसक्यो, केही भन्नु छ तँलाई?
जे भए पनि तपाईँहरू जस्तो दिग्गज बुढापाकाहरू मिलेर यो टोलको लागि केही गरौँ भनेर लाग्नु भएको छ, मेरो पुरै समर्थन छ। हामी जस्ता युवाहरूले तपाईँहरूको यो अभियानलाई साथ दिन परेको नि, होइन त?
ल, केही महत्त्वपूर्ण विषयमा निर्णय भएको छन्, तैँले खुरुक्क साइन गर।
त्यही माइनतमा साइन गर्नु पर्यो भनेर त आएको म।
एउटै टोलमा बसेपछि मिलेर बस्नु पर्दैन।
गते
कति लामो साइन हो,
पढ्नु परेन साइन गर्नुभन्दा अगाडि। सुधार
के गर्छ?
होइन, यस साइन गर्दैछु। काकु, धेरै महत्त्वपूर्ण विषयमा छलफल भएको रहेछ, मलाई साह्रै मन पर्यो। ल, अब चाहिँ हाम्रो टोल पुरै सुध्रियो।
पढ्दै नपढ्दा त यति चलाक छन् यी काका, दुई चार क्लास पढेको भए त के पो गर्थे होलान्।
जयन्ती खुपीका बाउको साइन
काका, त्यसो भए त चेक साट्न मिल्छ।
मिल्छ?
मिल्छ।
ल, त्यसो भएदेखि अब आज यो चेक पनि भेटिएको दिन, सही पनि मैले लिएर आइहालेँ। हामी काका भतिज केही मिठो मसिनो खाने हो त?
खाने नि काका, किन नखानु?
ल, त्यसो भए मारी चेक काटिहालौँ न त। 5000 भए पुग्ला नि त पहिलो चरणमा त हामीलाई। कसको नाममा काट्ने त चेक?
काका, मेरो नाममा काट्यो भने त पछि खातावालाले थाहा पाउन सक्छ। थोरै थोरै पैसा त जसको नाममा काटे पनि ब्याङ्कले दिन्छ।
हो र? ल त्यसो भए त्यो श्यामविलास लामिछानेको नाममा काट ल। ला साइन।
तपाईँको साइन त मिल्दैन त।
के?
खातावालाको साइन मिल्दैन के यसमा?
सही त उहाँले नै गरे हो त, मिल्छ भन्नुहुन्थ्यो त।
उहाँले हिजो मात्रै साइन चेन्ज गर्नुभएको छ। उहाँलाई यो साइनले चल्दैन भन्नुहोस्, खातावालाको नयाँ साइन चाहिन्छ।
उहाँलाई भन्दा पनि मेरो काकालाई भन्छु खातावालाको सही परिवर्तन भएको छ भनेर।
यतिखेरसम्म त जोइन्टेले चेक साटीवरी मारी 3 किलो कुखुराको मासु पनि किनिसक्यो होला। ल आज त यस्तो मासु भात खाने हो कि यस्तो मासु भात खाने हो नि, मारी बौलाउने गरी खाने हो आज।
खुब खायौ मासु भात। उहाँ ब्याङ्कका खुपीका बाउले सही नै परिवर्तन गरिसक्यो रे, साटिएन चेक सेक।
हो र?
हो।
त्यसो भए त फेरि खुपीका बाउको नयाँ सही पो चाहियो त। यो खुपीका बाउ डाम्नुले पनि मलाई कति दुःख दिन सकेको ए। काकु, तत्कालै टोल सुधार समितिको बैठक राखिहाल्नु पर्यो, अर्जेन्टी छ यहाँ।
के भन्छ यो हाब्रे? अघि भर्खरै टोल सुधार समितिको बैठक बसेर निर्णय गरेर छुटेको होइन, फेरि के को तत्कालै बैठक बस्नु पर्यो?
टोल सुध्रिन्छ, टोल राम्रो हुन्छ भनेदेखि नि काकु एकचोटि होइन दसौँ चोटिसम्म पनि बैठक बस्नुपर्छ। टोलका लागि केही राम्रो काम गरौँ भनेर एउटा होनहार सदस्यले केही सोचेर आएको छ भनेदेखि नि काकु उसलाई त ठाउँ दिन परेको नि। टोल सुधारको अध्यक्षले सदस्यकै कुरो नसुन्ने हो भनेदेखि तपाईँ के को अध्यक्ष?
ल जरुरी छ, टोलका लागि फाइदा हुने कुरो छ भने म सबै सदस्यहरूलाई खबर गरौँला, अहिले तुरुन्तै बैठक बसौँला। ल ल भन्, यो तारमतार बैठक बस्नुपर्ने कारण के र तेरो कुरो के हो?
मेरो कुरो भन्नुभन्दा नि पहिला यो टोल सुधार समितिको सबै सदस्यहरू खोइ यो बैठकमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको खुपीका बाउ हो। ऊ नभई त यो मिटिङ सम्भवै छैन। ऊ त चाहिन्छ चाहिन्छ। अबदेखि यो टोल सुधारको मिटिङ हुँदा नि सबै सदस्यहरू अनिवार्य रूपमा उपस्थिति हुनु पर्यो भन्ने खालको एकदमै कडा नियम चाहियो। यदि उपस्थित भएनन् भने ती डाम्नाहरूलाई कारबाही पनि गर्ने नियम चाहियो यहाँ। खुर्कन त्यहाँ खुपीका बाउलाई फोन हान्नुहोस् त।
यो पाँडे शर्माको कुरो पनि सही हो है, नियम चाहिँ कडै हुनुपर्छ। फोन हानौ नि त।
हेलो,
ए खुपीका बाउ, यहाँ अर्जेन्ट मिटिङ बस्नुपर्ने भयो, त नभई हुँदै भएन, त खुरुक्क आइज त।
ए है ए है, होइन अघि भर्खरै मिटिङ गरेर छुटेको के त भन्दाखेरि आखिरमा हो नि त। म अर्जेन्ट काम परेर डाँडा गाउँ आएको छु, के निर्णय गर्ने हो निर्णय गर्नु, म पछि आएर हस्ताक्षर गरिदिउँला।
ल
के भन्नु?
ऊ नभए पनि निर्णय गर्दा केही फरक पर्दैन भन्छ, के गर्ने हो?
त्यसो भनेर कहाँ हुन्छ? भोलि त्यो खुपीका बाउ डाम्नुले आफ्नो बोली फेरो भनेदेखि को जिम्मेवारी हुन्छ यहाँ? मैले राखेको बैठकमा त यसरी हुँदै हुँदैन, सबैजना आउनुपर्छ। यदि खुपीका बाउ आउँदैन भनेदेखि नि यो मिटिङ अगाडि बढ्न सक्दै सक्दैन। ल
अब खुपीका बाउ आउन नभ्याउने, तैँले खुपीका बाउ नआइकन आफ्नो कुरै नराख्ने, मिटिङै अघि बढ्दैन भन्छस् भने आज बैठक बस्नुको के औचित्य भयो? आजको बैठक रद्द, भोलि फेरि बैठक बस्ने।
बाउ, तेरो अनुपस्थितिमा आज भएको मिटिङ मैले त पुरै क्यान्सल गरिदिएँ नि।
ज्या है, तैँले टोल सुधार समितिको मिटिङ क्यान्सल गर्या?
तेरो अनुपस्थिति भएको कारणले गर्दा त्यो महत्त्वपूर्ण कुरामा निर्णय लिने कुरालाई मैले रद्द गरिदिएँ। त्यही भएर आजको मिटिङलाई भोलि सार्या छ। खुपीका बाउ, भोलिको बैठकमा चाहिँ तँ आउन भ्याउँछस् नि होइन?
ए है ए है, आज पो एउटा जरुरी काम परेर व्यस्त भएर नआएको त, भोलि त आइहाल्छु नि।
ल गजब ल।
खुपीका बाउ नभइकन त कुनै पनि हालतमा बैठक बस्नै सक्दैन भन्थिस्। खुपीका बाउ आइसक्यो, लु बैठक सुरु गरिहालौँ।
ए है ए है, होइन के का बैठक सुरु गरौँ के त भन्दाखेरि आखिरमा हो नि त सीतेबा खोइ, सीतेबा नभइकन मिटिङ हुन्छ?
ओहो, यो जामादूतले फेरि अर्को बखेडाजीको। सीते बा चाहिँ उहाँ सदरमुकाम नगइकन नहुने काम परेर गएको छ। ऊ नभए पनि ल सुरु गरौँ न बैठक।
सीतेबा नभइकन चाहिँ यो बैठक हुँदै हुँदैन। हिजो म नहुँदाखेरि चाहिँ मेरो अनुपस्थितिमा जे निर्णय भए पनि म हस्ताक्षर गरिदिन्छु भन्दा चाहिँ नहुने, आज सीतेबा नहुँदा चाहिँ बैठक हुने। लु मेरो चाहिँ मान्ने छैन यसमा। लु
हेत्तेरिका खुपीका बाउ, होइन के भएको त भन्छ? त्यो सितेबा भए पनि के काम उसको, खालि खिचखिच खिचखिच खिच गरेर हाँस्ने हो, केही तर्क वितर्क गर्ने होइन। यो बैठकको लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति भने त तँ हो नि। तँ भए त अलि बौद्धिक पनि छस्, मान्छेहरूसँग तर्क वितर्क पनि गर्न सक्छस्। तँ भए भइगयो नि, त्यो मुला सिते सिते चाहिँदैन के हामीलाई।
ल ल भइहाल्यो। अब भन्न त, यो तत्काल बैठक राख्नुपर्ने कारण के हो र तेरो विषय के हो, हामी पनि सुनौ।
अब पहिलो कुरो चाहिँ के हो भनेदेखि नि साथी हो, प्रत्येक शनिबारको बिहान हामी यो गाउँले सबै मिलेर यो टोल सुधारको अगुवाईमा यो गाउँको सरसफाइ गरौँ। दोस्रो कुरो, हाम्रो यो टोल सुधार समितिको ब्याङ्कमा खाता खोलौँ, भए जति रकम त्यही खातामा जम्मा गरौँ। त्यो खातामा चाहिँ हाम्रो समितिको अध्यक्ष काकुज्यूको र सचिव खुपीका बाउको चाहिँ त्यो सही हुन्छ नि हस्ताक्षर हो, त्यो चल्ने गरी ब्याङ्क खाता खोलौँ। हस्ताक्षर चाहिँ कामकाजी बैङ्कहरूमा चल्ने किसिमको गर्नुपर्छ नि फेरि। तर मलाई यस्तो सामाजिक काममा कति पनि लोभ छैन नि, होइन?
होइन, के अचम्म हो ए साथी हो यो, पाँडेले पनि यति राम्रो सोच्दो रहेछ त।
कस्तो कुरा गर्नुहुन्छ के काकु तपाईँ पनि। अब साँच्चै नै टोल समाज बनाउने हो भनेदेखि त ज्यान फालेर लागिन्छ नि हो। फेरि यो पछिल्लो समय सामाजिक काम भनेपछि नि खुपीका बाउ मलाई कम्ता ऊर्जा आउँदैन।
उसो भए माइनटिङ गरौँ भने त अध्यक्षज्यू।
ल ल उतारो।
आमामामामा, खुपीका बाउको हस्ताक्षर चाहिँ बडो आश्चर्यचकितै पार्ने खालको रहेछ ल। कसैले चोर्नै सक्दैन यो हस्ताक्षर।
हो र पाँडे।
ल साइन भयो। ए छोइन्ते, चेकबुक लिएर बाहिर आइज त। ल हेर यहीँ खुपीका बाउको नयाँ सही। अब त मारी चेक साटिन्छ होला नि, होइन त?
अब त नसाटिएर सुख यो चेक, नयाँ सही आएपछि त साटिहाल्छ नि। खोइ ल्याउ त सही चोरम। लिनु चेक। अब त मिल्छ होला नि, खातावालाको नयाँ सही गराएर ल्याएको।
अँ, अहिले चाहिँ मिल्यो।
ए खुपीका बाउ, अब मोही माग्न आउने ढुङ्ग्रो लुकाउने भने यस्तो गरेर भएन। पैसाको समस्या सबैलाई पर्दो रहेछ यार। मलाई त अलिकति पैसा चाहिएर माग्न पो आएँ त, पैसा then अलिकति छ भने।
ज्याहै एकाको अब नखत चाहिँ म घरमा राख्दिनँ के त भन्दाखेरि आखिरमा हो नि त, चेक चाहिँ छ है। म त अहिले सबै कारोबार चेकबाटै गर्छु। अब बैङ्किङ प्रणाली मार्फत चेकबाट कारोबार गरौँ भने ढुक्क पनि हुने, सुरक्षित पनि हुने।
गजबको कुरो है खुपीका बाउ। तर होइन, तैँले ब्याङ्कमा पैसा चाहिँ कहाँबाट ल्याएर हाल्छस् है? न तेरो जागिर छ, न कुनै बिजनेस व्यवसाय छ, पैसा चाहिँ कहाँबाट आउँछ?
ए है कुरो के भने नि काकु, अब मेरी छोरी खुपी ओमानमा छे, त्यसले ओमानबाट पैसा पठाएको पनि ब्याङ्कै राख्छु। अब भूकम्प पीडितको नाममा आएको यसो अलिअलि पैसा थियो, त्यो पनि ब्याङ्कै राखेको छु। एउटा सानो घडेरी बेचेको थिएँ, त्यो पनि ब्याङ्कै छ। म त अहिले सबै कारोबार ब्याङ्कबाटै गर्ने हो।
लु चेकमै भए पनि 1 लाख जतिको चेक काटेर दे त, एक महिनामा तिर्दिन्छु। ब्याज चाहिँ तिर्दिनँ है, छिमेकी भएको नाताले फेरि।
ए है, जम्मा 1 लाख लु तपाईँकै अगाडि काटिदिन्छु, भइहाल्छ नि। अब एकैछिन है।
ल ब्याङ्कमा पैसा छ भन्दा त बडो सान पो हुँदो रहेछ है। हेर त यसको फुर्ती, चेक लिन कति फुर्तीका साथ गएको।
ए है, लु एकाको राखेको ठाउँमा त चेकबुकै पो छैन त, के चाहिँ गर्ने होला अब, कहाँ चाहिँ गयो त?
के भन्छ यो जामा दुध? कसरी हराउँछ है खुपीका बाउ? राखेका ठाउँमा चेक कसरी हराउँछ? तैँले मलाई पैसा दिनुपर्छ भनेर बहाना बनाए त होइनस् नि।
धर्म होइन काकु, म त्यसो गर्छु होला त। अब हिजो बोकेर हिँडे जस्तो पनि लाग्छ, कहाँ खसाएँ कि के पो गर्ने। डामाडोल ब्याङ्क डेबिटेड बाई 5000 श्यामविलास लामिछाने। लु अब दिउँसो पैसा निकाले होला, यस बेला म्यासेज आयो।
नेपालको नेटवर्क यस्तै हो।
अब दिउँसै थाहा पाएको भए पत्ता लगाउन सकिन्थ्यो होला नि। ऊ अर्को आयो, लु हेर त, राम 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 राम, कुन चाहिँ फटाको हातमा चेक पर्यो, सत्यानाशै गर्यो नि।
ठेकदार साहब, मैले बाँसवालालाई पनि चेक काटिदिइसकेँ, सिमेन्टीवालालाई पनि एडभान्समा चेक पठाइदिइसकेँ, इँटावालालाई पनि मैले चेक काटिदिइसकेँ। अब तपाईँलाई पनि मैले दिने भनेको चाहिँ चेकै हो होइन, तर मसँग चाहिँ बरु 10-20 हजार बढी लिनुहोस्, मलाई मतलब भएन पैसाको, तर मेरो यो कटेज चाहिँ टाइममै बन्नु पर्यो।
तपाईँको कटेजको काम टाइममै हुन्छ, चौकस झारिसकेको छु, अब पैसा पाउँ बाजे।
अब चौकोसै झारिसकेपछि ठेकदार साहबलाई पैसा त दिन परिगयो नि। चेकै काट्नु पर्ला। बाबुलाई अहिले कति 2 लाख जति भए पुग्ला।
अहिलेलाई पुग्छ बाजे।
ल जयन्ती, ठेकदार साहबलाई गोडा 2 लाखको चेक काट्छ त्यहाँ।
ठेकदार साहब, तपाईँको नाम त मणिराम पोखरेल नै हो नि?
किन शङ्का लाग्यो र?
शङ्का लागेरै सोधेको।
ठेकदार साहबको नाम मणिराम पोखरेलै हो।
कन्फर्मै हो नि।
मणिराम पोखरेल लिनु।
यो ब्याङ्कमा गएर तु साट्नु, सिक्किममा यो साटिन्छ ल।
बाजे, खातामा त पैसा छ नि, यो चेक साटिन्छ नि।
अहिले गाला फुट्ने गरी दिन्छु ठेकदारलाई, अनि थाहा पाउँछ। नरनारायण पाँडे शर्मा शास्त्रीको खातामा पैसा नआउने भन्ने पनि हुन्छ। खाता फुट्ने गरी पैसा जम्मा पारेको छु मैले। भोलि तुरुन्त ब्याङ्कमा जाने, सेकेन्डमा यो चेक साटिन्छ।
हस् त बाजे, हस्।
हस् हस् हस्। जयन्ती।
हजुर।
अब नि हामी हातमा चेक कराईमा मासु भन्ने मूल सिद्धान्तका साथ अगाडि बढ्ने हो। लु त मासु हाल त खाइहालौँ। मेरी आमै नि खुपीका ड्याडी मारी छेरौटी लाया बोको जस्तो अनुहार लागेर पो आइरहेछस् त, के भो?
बर्बादै भने पाँडे, ब्याङ्क कहाँ पैसा राखेको थिएँ, चेकबुक नै हरायो। कहाँ हरायो हरायो, कुन चाहिँ बदमासले भेटेर पैसा पनि निकालिसक्यो। नाम चाहिँ पत्ता लगाएको छु, त्यसको नाम श्यामविलास लामिछाने हो।
मेरी आमै नि त्यो श्यामविलास लामिछाने भन्ने पो हो। त्यो डाम्नुलाई मैले भेट्नुपर्छ खुपीका बाउ, त्यसलाई म उडेर घुमाएर दाहिने कोखो भत्किने गरी हिर्काइदिन्छु। के सोचा छ त्यो डाम्नुले? हो त अब ल, आजकलका मान्छेमा मानवीयता भन्ने त यति पनि छैन ल। यो त सरासर आपराधिक गतिविधि होइन। अर्काको माल भेटेपछि थपक्क नल्याएर त्यसले त्यहाँ बुझाउनु पर्ने हो कि होइन?
त्यही त।
खैर केही छैन, अब खाना खाने बेलामा आइछस्। जयन्ती, दुई चार टुक्रा मासु त्यतिहरूलाई मासु खाएर जा।
नखाऊ होला हो।
हेत्तेरिका, अप्ठ्यारो मान्नु पर्दैन के, आफ्नै पैसोले किनेको मासु सम्झेर खान ला, खा।
अनि पाँडे, मासु चाहिँ कहाँबाट ल्याइस् तैँले?
चेक, मेरो मतलब चेक गणतन्त्र चिनमा मेरा भान्जा छन्, भान्जोले पैसो पठाइदिए, त्यही भएर मारी मासु ल्याएर हामीले मोजमस्ती गरेको नि त।
ए
खा खा खा, चिन्ता मान्नु पर्दैन।
मिठो।
हेर चपाको, उसकै पैसाले यो मासु किने भन्ने कुरो यो बिचरोलाई के थाहा। दशा लागेपछि मान्छेलाई अनेक हुँदो रहेछ। ए साउजी।
हजुर।
हाम्रो चाहिँ एउटा कालो चिया एउटा चुइगम, कति पैसा भयो?
12 रुपियाँ भयो।
12 रुपियाँ भयो नि त। लाटो यहाँ चेक काट। तपाईँको नाउँ चाहिँ के हो नि?
सन्तोष बैलकोटी।
सन्तोष बैलकोटी। ए साउजी, ल यहाँ पैसा लिन आउनुहोस् त।
लिनुहोस् चेक।
के हो 12 रुपियाँको चेक?
ब्याङ्किङ कारोबार पारदर्शी, सुरक्षित, ढुक्क। आजकल फेरि हाम्रो चाहिँ यो चेकभन्दा बाहिरबाट कारोबारै हुँदैन के, होइन?
हो।
थपक्क यो चेक लिएर ब्याङ्कमा जानुहोस्, सेकेन्डमा साटिदिइहाल्छ।
जाबो 12 रुपियाँको चेक साट्नको लागि ब्याङ्कमा जानु पर्यो होइन त म?
देश समृद्ध बनाउनलाई पर्यो।
ब्याङ्कको चेक जस्तो महत्त्वपूर्ण कुरा हराइसकेपछि ए होइ ए होइ भनेर टाउकोमा हात राखेर बसेर मात्रै हुन्छ? ए ब्याङ्कमा खबर गर्नु पर्दैन? खबर गरिस्?
ब्याङ्कमा खबर गरेर के नाप्ने हो? त्यत्तिका पैसा साटिसक्यो, अब फिर्ता आउँछ त्यो साटेको पैसा?
हेर हेर यसको बुद्धि, कमसेकम थप क्षति त हुँदैन नि त खबर गरेपछि।
डामाडोल ब्याङ्क डेबिटेड बाई 50,000। ए होइ ए होइ, फेरि अर्को 50,000को म्यासेज आयो, बर्बादै भयो नि म।
त्यो साट्नेको नाम होला नि त्यहाँ, के नामकोले साटेछ हेर त।
मणिराम पोखरेल।
ए मणिराम पोखरेल, त्यो त गाउँमा घर बनाउँदै हिँड्ने ठेकदार होइन भने। ल त्यसको त नम्बर छँदैछ नि, त्यसलाई फोन गरेर सोध, त्यसलाई चेक कसले दिएको भन्ने कुरा पत्ता लागिहाल्छ नि।
अब यो एक पत्तो चेक बाँकी छ होइन, हामीलाई घर खर्च पनि त चाहियो नि त।
चाहियो।
हामीलाई घर खर्च चाहिँ कति जति भए पुग्ला त? आधा लाख जति भए त पुग्ला नि त हामीलाई घर खर्च। हो, त्यो आधा लाखको चेक चाहिँ मारी श्यामविलास लामिछानेको नाममा काटिहाल्छ ला। अब हाम्रो नाममा चेक काट्यो भने त मारी थाहा पाइहाल्छ नि होइन?
ए है ए है, भन। अब तेरो यहाँ के हुन्छ कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ? खुरुक्क मेरो चेकको प्याडले त।
जयन्ती के भन्छ यो खुपीका बाउ प्याड स्याड के भनिराखेको छ त, के भने?
खै हामीलाई त धानको बिउको ब्याड थाहा छ, यो प्याड स्याड त थाहा छैन।
ए है ए है, त्यो चेकको बुक अहिले निकाल्छस् कि अहिले पुलिस बोलाएर तेरो ढाड भाँच्छु? के त भन्दाखेरि आखिरमा हो नि त, तेरा सब करतुत थाहा भइसक्यो।
श्यामविलासजी, हामी कहाँनिर चुक्यौँ, अत्तो पत्तो नदिकन आए त डाम्नाहरू। त्यो चेकको पत्तो दे त, दे.
ज्यामा दुधले सबै चेकका पत्ता काटेछ नि।
ए है ए है, अरे भन, यसका पत्ताहरू खै कसको नाममा चेक काटिस् लु भन।
हैत्तेरिका, कस्तो कुरो नबुझ्ने मान्छे हो त भन्छ। अब त्यो बाँसवालालाई मैले चेक नकाटिकन मरे पनि बाँस झार्दै झार्दिनँ भन्यो, अनि यो सिमेन्टीवालालाई पनि चेक नदिकन सिमेन्टी ल्याउनै सक्दिनँ बा भन्यो, उता इँटावालालाई पनि चेक काट्दिनँ परिगयो। यी सबैलाई चेक काटिसकेपछि यो कटेज निर्माण गर्ने ठेकेदारलाई पनि त चेक त दिनु पर्यो नि त। अनि यी सबैजनालाई चेक काटेर दिँदाखेरि कति बाँकी रहन्छ ल त आफै भन्छ। तेरो फेरि त्यो चेक पनि धेरै हुँदो रहन्छ, त्यही 20-30 वटा हुँदो रहेछ। त्यति जाबो चेक त मेरा लागि छोप पनि लागेन ल। ए खुपीका बाउ, तँसँग अर्को प्याड पनि चेक छ भने मलाई दिइराख्न।
डामाडोल ब्याङ्क डेबिटेड बाई NPR 20,000 Harkabir.
हो त्यही त हो नि बाँसको ठेकदार, 20,000 साटिसकेछ। ए खुपीका बाउ, त्यो हर्कवीर भन्ने मान्छे चिनिराख है, पछि तँलाई पनि काम लाग्छ नि फेरि।
यत्रो गर्दा पनि के हेरिरहेछस् है खुपीका बाउ? यो ज्यामा दुधलाई पक्लकै हालेर फुक्लुकै लडाइले त।
तँलाई
ए
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।